ल यो सर हेरौँ, यो कन्ठ गर्नुपर्छ है, यो थाहा हुनुपर्छ। एमसेक हादा भनेर चाहिँ के हो त? लास्टमा भयो त ओन्दाने, ओन्दाने त्यो ओन्दान त्यो कपडाको चाहिँ सेक्कारेल भनेको कलर चाहिँ के त फाक्क चेन्ज गर्ने होइन। अब एउटा रेड कलर छ भने कलर हालेर तपाईँले ग्रिन बनाइदिनु भने बल्ल के त कलर चेन्ज भयो नि होइन। त्यसपछि खन्जो हाल्दा भने सुकाउने, थाल्सीगा किन्दा भनेको धोएको पानी चाहिँ सबै निचरिसकेपछि, थाल्सी भनेको चाहिँ पानी चाहिँ सबै निचर्ने होइन, निचरिसकेपछि चाहिँ अथवा सकिसकेपछि चाहिँ ओन्दानुमालाई ओन्दानलाई के त सुकाउँछ, यसलाई खन्जो हाल्दा भनेको। फेउको हाल्दा भनेको त्यसलाई के त हाइखे मान्दु रह्यो भने चाहिँ हाइखे भनेको एकदम व्हाइट हुने गरी होइन, सादा हुने गरी चाहिँ के त बनाउँछ अरे ओन्दानलाई। सेचक हाल्दा भने चाहिँ के त ओन्दानहरू के धागे सिसै भएको ओन्दान अब विभिन्न कलरको हुनसक्छ, रातो निलो पहेँलो जे हुन्छ त्यसलाई चाहिँ धुने है, त्यसलाई चाहिँ के भन्यो ओन्दानु के के धागे सिसै भने। मुनपप इमा जाउँ, आया अया अब हेया होइन, यहाँ छ। अब यो चाहिँ सेन्टेन्सको बिचमा आउँछ है। यदि यो प्लस थेदा आयो भने चाहिँ सेन्टेन्सको लास्टमा आउने भयो होइन, सेन्टेन्सको लास्टमा आउने भयो। अब बिचमा आयो भने चाहिँ हामीले नेपालीमा नि यो भने मात्र मात्रै भनेर भन्न सक्छौँ है। त्यसपछि अब हेरौँ है त यो ग्रामर कस्तो ग्रामर हो भनेर है। यो ग्रामर चाहिँ कन्टेन्ट चाहिँ के हो भने तपाईँको दुईटा कन्टेन्ट त हुनै परिहाल्यो हैन। यो कन्टेन्ट पुरा दुईटा कन्टेन्ट छ, दुईटा कन्टेन्टमा चाहिँ यो कन्टेन्ट पुरा हुनको लागि हैन अगाडि कन्टेन्ट चाहिँ अनिवार्य हुनैपर्छ क्या। यो कन्टेन्ट भयो भने मात्र, यो कन्टेन्ट भएको खण्डमा मात्रै यो कन्टेन्ट चाहिँ पुरा हुन्छ, नत्र हुँदैन है। त्यो हुनाले आया अया भने के रहेछ भन्दा वाक्यको दुईटा खण्डमध्ये पछाडिको खण्ड अथवा दोस्रो खण्ड पुरा गर्नको लागि, यो कुरा कम्प्लिट गर्नको लागि अगाडिको खण्ड चाहिँ के त अगाडिको खण्ड चाहिँ के त अनिवार्य रूपमा चाहिँ आवश्यक हुन्छ। भनेपछि दोस्रो खण्ड पुरा गर्नको लागि अगाडिको खण्ड चाहिँ अनिवार्य रूपमा आवश्यक हुन्छ भनेर भन्दा चाहिँ हामीले आया अया हेया भन्ने ग्रामर लाउँछौँ। हेरौँ, आया अया हेया थोङसाय हुङसाय पुत भवेजिटमा लाएर थी नेयोङ्गुल भनेको पछाडिको विषयवस्तु, थी नेयोङ भनेको पछाडिको विषयवस्तुलाई इरुगी उयो भने इरुदा भनेको के त कम्प्लिट गर्नु, पुरा गर्नु, इरुदा है, इरुदा, इरुदा भनेको पुरा गर्नु, कम्प्लिट गर्नु होइन। पछाडिको विषयवस्तुलाई चाहिँ कम्प्लिट गर्न, यसलाई चाहिँ तपाईँले कम्प्लिट गर्न इरुगी उयेसनुन कम्प्लिट गर्नको लागि आफे नियम भनेको अगाडिको विषयवस्तु कोक अनिवार्य रूपमा फेरि आमुल, यो चाहिँ अनिवार्य रूपमा के हो त आवश्यकता छ अरे। यो किन यो कुरा पुरा गर्न यो बेला चाहिँ हामीले के लाउँछौँ आया अया व्याकरण लाउँछौँ रे है। अब प्रयोग गर्ने तरिका सजिलो छ, आरओ आयो भने आया लगाइदिनु होला, थाम्ता छ भने थाम आया भयो, आरओ बाहेक अया भयो, हादा आयो हेया भयो। अब हेरौँ जस्तो थोङ्न्यो दुर्गा साइगा छोआया, छोत्थाबाट छोआया है, थोङ्न्यो दुर्गा साइगा छोआया सहकर्मीहरूसँग सम्बन्ध राम्रो भयो भने मात्रै होइसा सेङवारुल छुल्कप के आल्सुसयो कम्पनीको जनजीवन चाहिँ के हो त रमाइलो गर्न चाहिँ सकिन्छ अरे। अब ल हेर्ने, कम्पनीको जनजीवन चाहिँ के हो त रमाइलो गर्न सकिन्छ के कन्डिसनमा, जब चाहिँ सम्बन्ध राम्रो हुन्छ। सम्बन्ध राम्रो भयो भने मात्रै कम्पनीको जनजीवन चाहिँ के त रमाइलो हुन्छ अरे। अब कम्पनीको साथीहरूसँग तपाईँको झगडा परेको छ, सम्बन्ध राम्रो छैन, अब तपाईँको कम्पनीको जनजीवन राम्रो होला त? हुनै सक्दैन नि, हुनै सक्दैन। कुनै पनि हालतमा साथीसँग सम्बन्धै राम्रो छैन है, हुन सक्दैन। भनेपछि यो कुरा कम्प्लिट गर्नको लागि यो कन्टेन्ट चाहिँ अनिवार्य रूपमा आवश्यकता छ भन्दा चाहिँ हामीले आया अया ग्रामर लगाउँछौँ रे। एक सेकेन्ड ल। त्यसपछि अर्को हेरौँ, छाकबुल सदुल्दा, सदुल्दा भनेको हतार गर्नु है, सदुल्दा हतार गरेर गर्नु कि हतार भनेको ओहो यो चाहिँ सकाउनुपर्छ भने अलिकति फास्ट गर्नु भन्ने खोजेको सदुल्दा होइन, सदुल्दा सरी सदुरुदा, सदुरुदा, सदुरुदा होइन, सदुरुदा हतार गर्नु, हतार भनेको अलिक छिटो छिटो गर्नु भन्ने खोजेको। छाकब सदुलया काममा चाहिँ के त फास्ट गऱ्यो भने मात्रै छुरा सिगान छन्का चाहिँ, छुरा भनेको डेलिभरी गर्ने समयभन्दा छन् भनेको अगाडिसम्म कुन्देल शिष्य पुरा गर्न सकिन्छ अरे। अब तपाईँले काम गर्ने समयमा स्लो मजाले ढिला गर्नुभयो भने चाहिँ के त डेलिभरी गर्ने समयमा चाहिँ काम कम्प्लिट गर्न सक्नुहुन्न अरे। तर तपाईँले चाहिँ छाकबोल सदुलया काम गर्ने बेला चाहिँ अलिक हतार गरेर अलिक छिटो छिटो गर्नुभयो भने मात्रै छुरा सिगान छन्काजी डेलिभरी गर्ने समयभन्दा अगाडि कुन्नेल सिसै सकाउन सकिन्छ। सिगुम छुलबाल हेया अहिले प्रस्थान गर्यो भने मात्रै, यो समय तपाईँ 11 बजे छ भने 11 बजे प्रस्थान गर्यो भने मात्रै, 11 नभनौँ 8 भनौँ ल, 8 बजे प्रस्थान गर्नुभयो भने मात्रै होइसाय नुची आनुल गयो कम्पनीमा चाहिँ ढिलो हुने छैन अरे। 8 बजे तपाईँ यहाँबाट प्रस्थान गर्नुभयो भने चाहिँ कम्पनीमा ढिला हुन्न, तर 8 बजेर 10 मिनटमा तपाईँ छुलबाल गर्नुभयो भने, छुलबाल भनेको प्रस्थान गर्नु होइन, प्रस्थान गर्नुभयो भने चाहिँ तपाईँ ढिला हुन्छ। भनेपछि अनिवार्य रूपमा के हो त तपाईँ 8 बजे चाहिँ के गर्नु पऱ्यो, यहाँबाट छुलबाल गर्नु पऱ्यो। छिकुम छुलबाल आयो अहिले चाहिँ के हो त प्रस्थान गऱ्यो भने मात्रै कम्पनीमा चाहिँ ढिला हुने छैन अरे। ल यसरी बनाउनु पर्छ, ट्राई गरौँ। ओन्दानो फ्य छुजी आनुम्यन, ओन्दान चाहिँ फ्यदा भनेको चाहिँ फैलाउनु होइन। अब यसरी भएको कपडा चाहिँ यसरी फैलाइदिने क्या होइन। फ्य छुजी आनुम्यन फैलाएन भने ओन्दानी खोरुगे एमसेक थेजी आनायो। ओन्दानमा चाहिँ खोरुगे भनेको स्मुथली सबैतिर बराबर हुने गरी के हो त एमसेक थेजी आनायो, कलर चाहिँ हुँदैन अरे होइन। अब यो चाहिँ तपाईँको यहाँनिर होइन, यो यसरी फराकिलो भएर बसेको कपडा चाहिँ तपाईँको यहाँनिर दोब्रिदियो भने के हो त यहाँनिरको भागमा लाग्दैन राम्रोसँग कलर होइन। त्यो हुनाले एकदम क्लियरली एकदम यो चाहिँ के हो त तपाईँको स्मुथली चाहिँ फ्य छोया हाम्निदा भनेर भनेको छ। अब यसलाई हामीले आया आया प्रयोग गर्नुपर्छ। ओन्दानुल फ्य छोया, ओन्दान यो ओन्दानलाई चाहिँ फराकिलो बनायो भने मात्रै ओन्दानी खोरुगे एमसेक थियो, ओन्दान चाहिँ के हो त खोरुगे स्मुथली के हो त कलर चाहिँ हुन्छ अरे है। अब यसरी बनाउनु पर्छ, एकचोटि ट्राई गरौँ है त। ल आनन्दजी गर्ने एउटा ट्राई हानौँ ल। आनन्दजी नमिल्ने भने ल अभिषेक ल।
होनाप गिगा के कुथेया भनेको चाहिँ त्यो मिक्स मेसिन चाहिँ सफा भयो भने मात्र वन हानुन मात्रै वन हानुन चाहेको सेक कलर चाहिँ नावायो आउँछ।
ओके, के को दादाबाट के को धेया ओके मात्रै ओके आउँछ। ओके, नेगेटिभलाई ठ्याक्कै पोजिटिभ बनाउने। होनाप्कीगा केको दाजी आनुमियन, होनाप्की त्यो घोल्ने मेसिन मिश्रण गर्ने मेसिन चाहिँ सफा भएन भने ओनानुन सेकी नाउजी आनायो चाहेको कलर आउँदैन। अब भनेपछि सफा भयो भने चाहिँ के त आउँछ होइन त, सफा भएन भने चाहिँ चाहेको कलर आउँदैन, सफा भयो भने मात्रै के हुन्छ आउँछ। भनेपछि हामीले यसलाई होनाप्कीगा केको थेया ओनानुन सेगी नावायो गर्ने है। अब होनाप्कीगा मिश्रण गर्ने चाहिँ घोल्ने मेसिन चाहिँ सफा भयो भने मात्रै ओनानुन सेकी चाहेको कलर चाहिँ के हुन्छ आउँछ है। ल दुईमा जाउँ। ल रोशनी गुरुङ ल। इभन इभन रोशनी सुभाषजी ल।
सर, मेरो नेट अलि गतिलो छैन आज।
ठिक छ, सुनिरहेको छ त, गतिलो नभए पनि बोल्नु त।
छागब छागब जुन जुन फिरुल ए, छागब जुन फिरुल मिरी छुनबिरुल मिरी हेनुन्जी आनुम्यान छागबुल फारो सिजाक हाल्सु अप्सयो भन्न खोजेको काम सुरु गर्नु पहिले अ, अ, उम्,
छुनबी छुनबी छाकप छुनबी र ओके। ओके ओके तयारी चाहिँ गरेन भने।
काम सुरु गरेन भने, तयारी गरेन भने काम सिधै सुरु गर्न सकिँदैन भन्न खोजेको हो यसले।
ओके अब यसलाई चाहिँ हामीले भन्नु पर्यो आयो आयो प्रयोग गरेर।
यसलाई आयो आयो प्रयोग गरेर अ,
यो नेगेटिभमा छ, अब यसलाई पोजिटिभ भने यो दुइटै नेगेटिभ छ नि यतापट्टि है। अब यो चाहिँ पोजिटिभमा यसले के भन्यो भने छाकप एकैछिन ल, छाकप छुमिरुल मेरी हे, छाकप छुमिरुल भनेको कामको तयारी, मिरी पहिले नै, हे नोची अनुमेन गर्नु भएन भने छाकबुल फारो सिजकाल सब हो, काम चाहिँ सिधै सुरुवात गर्न सक्नु भएन।
अ,
कुनै काम गर्नु हुँदैछ तपाईँ आज जाँदै हुनुहुन्छ भने यहाँ के के काम गर्नुपर्छ यसको चाहिँ पूर्व तयारी गर्नु भएन भने चाहिँ सिधै गएर काम गर्न सक्नु हुँदैन, तपाईँले तयारी गर्नुपर्ने हुन्छ भन्न खोजेको है। ल अब यसलाई मिलाएर भन्नु होला। छाकप छुम्बिरुल मिरी हे
सर, मिरी हेया हेया हेया
होइन हे नोत्था हेर्नु त, हे नोत्था छ, नोत्था नि छ नि, नोत्थालाई चाहिँ नि हे नोया गर्नु पर्यो।
ए हे हे नोया नो आयामेन छागबुल नो आयामेन
नो आया, यस नो आया। मेन होइन, मेन राख्नु परेन, मेन हट्यो अब। हे नो आया।
नोआया छागबुल फारो सिजाक हाल्छु इसयो।
सही, ओके, यताबाट इसय राख्नु है। ल ठिक छ। छाकप छुमिरुल मिरी हे नोआया, कामको तयारी पहिल्यै गर्यो भने मात्रै छाकबुल फारो सिजाक हाल्छु, सिजाक हाल्छु अप्स होइन, अब चाहिँ इसय सिजाक हाल्छु इसयो भन्नु पऱ्यो यसरी। ल ल रजिना, ल सम्मान।
हजुर।
सम्मान।
फाङजङजिरो छेफुमुल कोमकोमहागे साजी आनुमेन छेफुमी नोल्सु सु इसयो।
के?
त्यो खिया लागेको सामान चाहिँ सावधानीपूर्वक प्याकिङ चाहिँ गर्यो भने चाहिँ प्याकिङ गर्यो भने सामान चाहिँ सामान
खिया लाग्छ अरे। नोक्ता भने के? नोक्सा चाहिँ खिया लाग्छ के भने ल एकछिन उल्टो भयो अलिकति।
खिया लाग्छ, खिया लाग्न सक्छ।
फान्सङ जिरो भनेको चाहिँ खिया प्रतिरोधात्मक पेपर होइन, प्याकिङ गर्ने पेपरले चाहिँ जेफुमुल सामानलाई चाहिँ कोमकोम आगे सावधानीपूर्वक साजी आनुमियन प्याकिङ गर्नु भएन भने तपाईँले यो त्यो खिया प्रतिरोधात्मक पेपरद्वारा चाहिँ प्याकिङ गर्नु भएन भने के हुने भयो त? जेफुमी सामान चाहिँ नोक्सल सिसयो खिया लाग्न सक्छ। अब यसलाई बनाउनु पर्यो।
फाङजाङ जिरो छेफुमुल कोमकोम हागे साया आनुमेन छेफुमी
फाङ साया आनुमेन त राख्ने होइन, आनुमेन होइन, आनुमेन चाहिएन अब आया राखेपछि।
सरी साया साया छेफुमी छेफुमी
साया। ओके।
नोक्सु
ओके, नोक्सुल सु
없어요.
अपसय। अब यहाँ ठ्याक्क उल्टो जानुभयो होइन, इसयको अपसय जानुभयो होइन।
अब
फाङछङजिरो अब खिया प्रतिरोधात्मक प्याकिङ पेपरद्वारा कोमकोम आयो सावधानीपूर्वक प्याकिङ गर्यो भने मात्रै
खियाबाट बचाउने सामग्रीलाई चाहिँ सावधानीपूर्वक चाहिँ प्याकिङ गर्यो भने मात्र सामग्री चाहिँ खिया लाग्दैन।
खिया लाग्दैन, मात्रै खिया मात्रै लाग्दैन है।
प्याकिङ गर्यो भने मात्र सामग्री खिया लाग्दैन।
ल अञ्जना साबुनमा
हजुर।
चाल्नु।
공구를 제자리에 둬야 다음에 필요할 때 쉽게 찾을 수 있어요. उपकरणलाई चाहिँ आफ्नै ठाउँमा राख्यो भने अर्कोचोटि आवश्यक पर्दा सजिलै खोज्न सकिन्छ।
ओके होइन, खोङ्ग्रोल छे छारिए थुदा होइन, थुदा थुदा थुदाको के हो त? थोया होइन, थोया थोया राख्यो भने मात्रै, खोङ्ग्रोल छे छारिए थोया राख्यो भने मात्रै आनुमेन हट्यो। ठाउँमे फेरि हाल्थे सिप्के छाजल्सु अप्सको ठाउँमा छाजल्सु इसयो सजिलै खोल्न सकिन्छ अरे। खोङ्गरोल छे छारिए थुजी आनुमेन, खोङ्गोलाई चाहिँ छेछारी भनेको आफ्नै ठाउँमा, थुजी आनुमेन राख्नु भएन भने ठाउँमे पछि फेरि हाल्थे आवश्यक परेको बेलामा सिप्के सजिलै छाजल अपसयो खोज्न चाहिँ सकिँदैन अरे होइन। अब जहाँ राख्ने हो त्यहाँ नभएपछि के त खोज्नलाई अप्ठ्यारो हुन्छ, ओहो यहाँ हुन्छ भनेर गयो त्यहाँ त हुँदैन। त्यो कारणले गर्दा अब हामीले के गर्नु पर्यो, खोङ्गुरोल छेछारिए थोया, खोङ्गुलाई चाहिँ आफ्नै ठाउँमा चाहिँ राख्यो भने मात्रै ठाउँमै पछि फेरि हाल्दै आवश्यक परेको बेलामा सिप्के सजिलै छाजल यसो खोज्न सकिन्छ। फेरि पनि छ छाक्कु फुल्याङफुमी नभयो, छाक्कु भनेको के त टाइम्स टु टाइम घरिघरि ड्यामेज सामान निस्किन्छ अरे। अत्तकै याद हो कसो गर्नुपर्छ अरे, कसो गर्नु पर्यो, फुलाङ्गी फुल्याङे, फुल्याङ भनेको ड्यामेजको चाहिँ ओनिन बुथ छाजा फप्सिदा, फुल्याङ त्यो ड्यामेज हुनुको चाहिँ कारणबाट चाहिँ खोजौँ रे होइन। फुल्याङको चाहिँ पहिला पहिला भन्दा नि हुन्छ, पहिला कारण खोजौँ, त्यसपछि फुल्याङे होनिन बुथ छाजाया, फुल्याङ चाहिँ होइन ड्यामेज चाहिँ निस्किएको कारणबाट खोज्यो भने मात्रै, छाजाया खोज्यो भने मात्रै मुन्जेरुल हेगेल हाल्छु यसरी। फुल्याङ चाहिँ कसरी निस्केको छ त्यसको चाहिँ होनिन कारण चाहिँ खोज्यो भने मात्रै, पहिला चाहिँ खोज्यो भने मात्रै मुन्जेरुल हेगे हाल्छ, यसरी समस्या चाहिँ समाधान गर्न सकिन्छ। ल यसरी गर्नुपर्ने छ। वान जेरो ए छुङन्याङ छप्ची छौल छेमेन थेज्यो भनेको छ। वान जेरो कच्चा पदार्थको छुङन्याङ भनेको वेट छप्सी छौल प्लेटवाला तराजुमा चाहिँ छेमेन थेजियो जोखे पनि हुन्छ भन्दैछ। यसले के भन्छ, छन्जा छौलो छेसे हो, छन्जा छौलो। अब इलेक्ट्रिक छौलमा चाहिँ के हो त नाप्नुहोस् होइन। अब छन्जा छौलो, छन्जा छौलो छेदाबाट छेया गर्नु पऱ्यो होइन, छेया नाप्नु भयो भने मात्रै छुवा खागे भनेको चाहिँ एकुरेटली 축정할 수 있어요. मापन गर्न सक्नुहुन्छ अरे है। दोस्रो छ 피곤한데 작업장 정리는 내일 합시다। 피곤한데 थकित भएकोले 작업장 정리 कार्यस्थलको सरसफाइ अथवा रेखदेख चाहिँ सरसफाइ अथवा व्यवस्थापन चाहिँ 내일 합시다, भोलि गरौँ रे। के भन्छ यसले? 지금 정리하고 갑니다। अहिले चाहिँ के त छङ्नी गरेर व्यवस्थापन गरेर चाहिँ 갑시다 जाउँ रे है। अब यसलाई के भन्नु पर्यो? 지금 यहीलाई नै भन्ने हो हामीले 정리해야। यहाँको भयो भने 정리해야। के भयो मिनिङ? अहिले चाहिँ छङ्नी गर्यो भने मात्रै, व्यवस्थापन गर्यो भने मात्रै नेइल भोलि फारो छाकबोल सिजाकाल सिसयो, भोलि चाहिँ सिधै के हो त काम सुरुवात गर्न सकिन्छ है। नमु थापथाप हेर्छ छाकबोक छिप चोम नेरिल के नेरिल हो भनेर भनेछ। नमु थापथाप हेर्छ एकदमै गर्मी भएर चाहिँ होइन, उकुस मुकुस भएर छाकपोक जिफर, छाकपोकको चाहिँ जिफर चाहिँ के त चोम नेरिल हो, हल्का चाहिँ के त तल झार्ने छु रे। अनि के भन्छ नाले? थाप थाप हेतो जिफरुल कुत्काजी ओल्दिसे हो। थाप थाप हेतो उकुस मुकुस भए पनि जिफरु त्यो जिफर चाहिँ कुत्काजी भनेको माथिसम्म सार्नुहोस् रे होइन। अब जिफरु यसैलाई राख्नु होला, जिफरुल कुत्काजी यहाँबाट ओल्लिँदाबाट ओल्ल्याए होइन, ओल्ला ओल यी हुने भयो होइन, ओल्याया होइन, ओल्याया 안전하게 일할 수 있어요 रे होइन। अब थाप थाप हेतो जिफरुल कुत्काजी ओलिसे हो भन्नु पर्यो। अब यसैलाई हामीले कसरी भन्नु पर्यो? जिफरुल कुत्काजी ओल्या, जिफरलाई चाहिँ माथिसम्म लग्यो भने मात्रै 안전하게 일할 수 있어요, सेफ्टी भएर चाहिँ काम गर्न सकिन्छ। एकदमै खतरा खतरा सेन्टेन्सहरू छ है। मोर प्र्याक्टिस गर्नु होला, जति प्र्याक्टिस गर्नुहुन्छ त्यति जान्नुहुन्छ। नगर्नेलाई त यो त के हो के हो, यो त एकदमै गाह्रो हुने होला है, गरिदिनु भएन भने। ल जाउँ थेवा यीमा। काहीँ जानै पनि यो महासागर बनाइदिएछ है किताबलाई, तपाईँले काहीँ यताउति जानुपर्ने बुझ्नुपर्ने केही छैन, सबै महासागर छ। यो नै कम्प्लिटली तपाईँहरूले जान्नुभयो भने काहीँ अब यो काहीँ इक्जामको लागि 100 लेभललाई काहीँ जानु पर्दैन। थेवा यीमा जाउँ। मा मिन्सुसी यगी जाउँ फासियो मिन्सुसी कृपया यहाँ एकपटक हेरिदिनुहोस्। ओन्दानी छाक्कु अङ्खिनिन्दे अत्तकाजो ओन्दान त्यो कपडा चाहिँ बुनेको कपडा चाहिँ छाक्कु भनेको पटक्कै पछि चाहिँ अङ्खिनिन्दे, अङ्खिदा भनेको गाँठो पर्नु होइन, अङ्खिदा गाँठो पर्नु, गाँठो परेकोले गाँठो पर्नु होइन, गाँठो पर्नु, गाँठो परेकोले अत्तकाजो अत्तक हाजियो कसो गर्ने हो भन्दैछ। मादसी खिगे सोक्तोरुल चोम चोरे पछि हो, छुर्यो पछि, छुरिदा भने घटाउनु होइन त, छुरिदा भने घटाउनु, छुर्यो पछि हो। मेसिनको चाहिँ स्पिडलाई चाहिँ हल्का घटाएर हेर्नुहोस्। ओन्दानु फ्यजोया, ओन्दानलाई चाहिँ फ्यजोया भनेको एकदम फट्टायो भने मात्र होइन, फराकिलो बनायो भने मात्र। खोरुगे भनेको स्मुथली एमसेक थियो कलर हुन्छ अरे, सबै ठाउँमा बराबर कलर हुन्छ होइन। माक्तेगिरो भनेको त्यो डन्डीद्वारा इरखे यसरी चाहिँ अब उसले देखाइरहेको छ त्यहाँ। हानबन्सिक एकपटकको दरले चाहिँ छ भनेको त्यहाँ हानेर ट्याक ट्याक हानेर होइन। ओन्दानु फ्यचुसे ओन्दानलाई के गर्नुहोस् तपाईँले फराकिलो बनाइदिनुहोस् होइन, अथवा पल्टाइदिनुहोस् भनेर भन्नु पऱ्यो है। त्यसपछि खिरक्के हाल्क्यो त्यसै गर्ने छु खिरन्दे तर मिन्सुसी ओनुल एमसेक छाकबी छिनान बन फोदा, आज चाहिँ एमसेकको चाहिँ काम चाहिँ छिनान बन फोदा धेरै लास्ट टाइम भन्दा थ ओरे खल्लिने गतका थियो, अझै चाहिँ के त लामो समय लागेको जस्तो छ भन्दैछ। ओन्दानी हाप्सङ सम्यु रास खुरे हो भनेको छैन। ओन्दा चाहिँ हाप्सङ सम्यु भने चाहिँ फेब्रिक होइन, सिन्थेटिक फेब्रिक भएकोले चाहिँ हो रे। 그리고 छिनान सेकाल हो, छिनान सेकाल भनेको एकदम गाढा खालको कलरद्वारा एमसेक हाम्यो भने एमसेक गऱ्यो भने सिगानी थखल्ले हो, सिगान चाहिँ अझै लाग्छ अरे। खुरुकुन्यो ए त्यसो हो रे। एमसेकी किन्नामेन एमसेक सकियो भने सेछक छाकबोल हेया थिएछ। अब एमसेक सकियो भने चाहिँ सेछक भनेको धुने काम चाहिँ गर्नुपर्छ नि हो अघि भन्दैछ नै हजुर हो रे है। क्रम छनुन खास म चाहिँ गएर सेछक छाकबोल छुम्बियाको स्किल्क्यो, त्यसो भए म चाहिँ गएर चाहिँ सेछक छाकब धुने कामको चाहिँ तयारी चाहिँ गर्ने र गर्नेछु भनेर भन्दैछ है। आगो गरिरहनेछु अथवा गर्नेछु भनेर भन्दैछ होइन। अब यसैलाई भन्नु पर्यो ओन्दानी अङ्खिमेन अत्तकै मुन्जेका इस्सै। ओन्दानी अङ्खिमेन, ओन्दा चाहिँ तपाईँको के हो त गाँठो पऱ्यो भने अत्तन मुन्जेका इस्सै कस्तो चाहिँ समस्या छ भनेको छैन। ओन्दान चाहिँ अब अड्कियो भने चाहिँ ओन्दानै अब अङ्खिमेन गाँठो पऱ्यो भने छाकौँ अत्तक आज मादसी खिगे सोक्तरो चम्बरे ओन्दान छापा ओके ल भनेपछि अब ओन्दान चाहिँ तपाईँको के हो त गाँठो परिरह्यो भने चाहिँ के त कलर चाहिँ राम्रो लाग्छ त लाग्दैन होइन। खोरुके एमसेक थियो भनेर भनेको छैन। भनेपछि अब मिलाएर भन्नु पऱ्यो ओन्दानी अङ्खिम्यन होइन, 염색을 होइन, 염색을 잘 되다 होइन, 잘 되다बाट 되지 않아요। 염색을 잘 되지 않아 होइन। ओन्दान चाहिँ गाँठो पऱ्यो भने त गाँठो परेको भागमा के हो त तपाईँको कलरै राम्रो लाग्दैन, अनि के हो त समस्या यही आइहाल्छ होइन। ओन्दानी अङ्खिमियन 염색을 잘 되지 않아요 अथवा 염색을 고르게 염색을 되지 않아요 पनि भन्न सकिन्छ है। त्यसपछि दोस्रोमा छ 염색 छाकब हुए मोसुल हेया दियो भने चाहिँ 염색 छाकपछि के गर्नु पऱ्यो तपाईँले? सेछक छाकब होइन, यमसेक छाकब हुए सेछक है, सेछक छाकबुल हेया थियो होइन, धुने काम चाहिँ गर्नुपर्ने चाहिँ। ल जाउँ फेरि एमसेक छाकब छन्, एमसेक छाकब गर्नुभन्दा अगाडि, छन् भनेको अगाडि है, हु भनेको पछाडि, छन् भनेको अगाडि, कहिले यो वर्डले पनि कति फरक पर्छ है, हु भन्यो भने पछि, छन् भनेको अगाडि। ओन्दाने इन्नुन फुलसुन मुमुल छेगा आधा, ओन्दानमा भएको चाहिँ ओन्दान त्यो कपडामा भएको फुलसुन मुल भनेको अशुद्ध वस्तुहरू, फोहोर वस्तुहरू चाहिँ छेगा आधा घटाउने। एमसेक छाल थियो एमसेक चाहिँ के हो त राम्रो हुन्छ अरे, बनाउनु पऱ्यो। एमसेक छाकब छन्, एमसेकको चाहिँ काम गर्नुभन्दा अगाडि, कलर लगाउनुभन्दा अगाडि ओन्दाने इन्नुन फुलसुन मुरुल, ओन्दानमा भएको चाहिँ अशुद्ध वस्तुहरू चाहिँ छेग हेया, छेग भनेको हटायो भने मात्रै, छेग हेया थियो भनेको हटाउन चाहिँ पर्छ, हटाउनै पर्छ अरे होइन। वे इरखे हेया थियो, किन चाहिँ यसरी गर्नुपर्छ, किन चाहिँ यसरी गर्नै पर्छ भन्दैछ। पुल्सुन मुरुल छेग हेया, पुल्सुन मुरुल अशुद्ध वस्तुहरू होइन, छेग हेया हटायो भने मात्रै यमसेकी छाल थियो गर्नु हो, एमसे कलर चाहिँ राम्रो हुने भएकोले हो अरे होइन। भनेपछि तपाईँले त्यहाँ भएको अशुद्ध वस्तुहरूलाई चाहिँ हटायो भने मात्रै एमसेक चाहिँ के त राम्रो हुन्छ अरे होइन। एमसेकको छाल थियो गर्नु हो, एमसेक चाहिँ के त राम्रो हुने भएकोले चाहिँ हामीले के गर्नुपर्ने रहेछ, अशुद्ध वस्तु चाहिँ छेग हेया हामीले। अब यसरी बनाउनु पऱ्यो। एमसेक छाकबु सेछकुल छालादा सेगी छाल नहुँदा होइन। अब यसलाई बनाउनु पऱ्यो। एमसेक छाकब छनको ठाउँमा हु राख्नु होला, हुए सेछकुल छारानुन है, सेछकुल छारानुन, से के हो, सेछकुल छारानुन, छारानुन छाराया दियो भन्नु पर्ने। एमसेकुल, अब एमसेकुल, एमसेक छाकबु छाकब हु पछि होइन, एमसेक छाकब हु सेछकुल छारादा छा सेछकुल, सेछकुल यो त उन्नान त यसकै होइन, ओके सेछक सेछगुल छारादा छार, छारबाट छार हाल्छु होइन, छार हाल्छु पनि भएन, ए थियो ओके, यो सबै हटाउनु पर्ने रहेछ है, सबै ओके।
हेया थोयो भने छाल हेया थोयो।
एमसेक छाकबु छाकबु ओन्दाने, ओन्दाने होइन, सेछकुल छार हेया दियो भनेर सोध्नु पर्ने छैन ओके।
छाल हेया थोयो।
यो त सबै केही पनि नजाइने रहेछ, यो चाहिँ माथि के रहेछ। एमसेक छाकब हो, एमसेक कलर गरिसकेपछि सेछकुल छारादाबाट छार हेया थियो, छार हेया थियो, एमसेकुल छार हेया
छाल हेया थोयो। थोयो।
थियो होइन। एमसेक चाहिँ गरिसकेपछि सेछकुल भनेको धुने काम चाहिँ राम्रोसँग गर्नै पर्छ नि भनेर भन्दैछ। वो इरोखे हेर्यो किन चाहिँ यसरी गर्नुपर्छ, किन सेचक चाहिँ किन यसरी चाहिँ सेचक किन चाहिँ यसरी धुनुपर्छ भन्दैछ। अब तपाईँले फेरि भन्नुभयो बुल्सन बुल भनेको छ यसरी सेकारी, सेकारी होइन के अरे सेचक, सेचकुल छार हेया होइन, सेचकुल छार हेया सेकी छाल नावा नाओ गदुन्ने हो भन्नु पऱ्यो होइन। अब तपाईँले सेचकुल सेछकुल सेचकुल छार हेया छार हेया अब सेकी सेचक चाहिँ राम्रो गर्नुभयो भने चाहिँ कलर चाहिँ के हो त सेकी छाल नहुँदा होइन, ना हो ग दुन्यो भन्नु पऱ्यो होइन, ग दुन्यो भन्नु पऱ्यो। कलर चाहिँ राम्रो आउने भएकोले हो भनेर भन्नु पऱ्यो है। बनाउनु होला यो पनि। लास्ट छ मानी खारी छ छुसियो भनेको धेरै सिकाइदिनुहोस् होइन। छुसिप्सियो भनेर चाहिँ अझै मोर रेस्पेक्ट हो है। सेउसेको सेउको ठाउँमा चाहिँ मोर रेस्पेक्ट गरेर के राखेको हो, सिप्सियो राखेको है। ल मानी खारी चाहिँ छुसिप्सियो धेरै नै सिकाइदिनुहोस् भनेको छ। खाची हिराके थिएछ फाङ्गप सुन्दा सँगै काम गर्ने भएर चाहिँ खुसी छु रे। छारे पोप्सिदा राम्रो गरौँ है भन्दैछ।
많이 가르쳐 주세요. 많이 가르쳐 주십시오. धेरै नै सिकाइदिनुहोस् भनेर भन्दै चाहिँ उसले अनि सँगै राम्रो काम गर्नुहुन्छ। ल 한국의 문화 청구 भनौँ। 한국의 섬유와 फेसन साना भनेको छ। कोरियाको समूह भनेको टेक्सटाइल होइन, टेक्सटाइल कपडा उद्योग र फेसन सम्बन्धी चाहिँ के त उद्योग होइन, फेसन उद्योग भनेपछि कपडा उद्योग होइन। ल हेर्नु त, के ड्रामा वा के ड्रामा होइन, के ड्रामा कोरियन ड्रामा र केपाप, केही ड्रामा र केपाप होइन, केपप ए केपपको चाहिँ सेकेजकिन इन्किए विश्वव्यापी लोकप्रियतामा चाहिँ हिमिब सपोर्टले के फेसन कोरियन फेसन कुक्चे जगुरो इन्टरनेसनल रूपमा अन्तर्राष्ट्रिय रूपमा छुमोगुल फातको सुन्दा ध्यान आकर्षण प्राप्त गरिरहेको छ। संसारले चाहिँ संसारको ध्यान चाहिँ खिचिरहेको छ अरे होइन। के ड्रामा वा के फाप सेकेजकिन, अब के ड्रामा र के पपले चाहिँ सेकेजकिन इन्के हिमिब अब विश्वव्यापी लोकप्रियतामा चाहिँ सपोर्ट पाएर केही फेसन कोरियन फेसनले अन्तर्राष्ट्रिय रूपमा कुक्चे जगुरो अन्तर्राष्ट्रिय रूपमा छुमकुल फातको सुन्दा अन्तर्राष्ट्रिय रूपमा चाहिँ ध्यान प्राप्त गरिरहेको छ। ओसी नाल्गेदा यो चाहिँ एउटा सोक्ताम उखान हो है। ओसी नाल्गेदा, ओत चाहिँ के हो? नाल्गे भनेको पहेँटा, ओत भनेको लुगा, लुगा नै के हो त पहेँटा हो। यसको भन्नु मतलब के हो त भन्दा जस्तो हाम्रो चरा कस्तो ल सक्नु आइसक्यो, चराको पखेटा अथवा चराको त्यो कलरहरू होइन, कलरहरू चाहिँ के त राम्रो भयो भने चाहिँ के हुन्छ त त्यो त्यसको के भन्छ पखेटाहरूलाई के भन्छ नाल्गे भनेको फिदर्स होइन, फिदर्स त्यसको प्वाखहरू चाहिँ के त राम्रो भयो भने चाहिँ के त अब चराको लुगा भनेको के हो फिदर्स होइन, त्यो चराको लुगा भनेको प्वाखहरू हो नि त उसको है, प्वाखहरू। यो प्वाखहरू चाहिँ के हो त मयुरको होइन विभिन्न चराको राम्रो भयो भने के हुन्छ, हामी चरालाई के भन्छ सुन्दर मान्छौँ नि हो। त्यसै गरेर मान्छेहरूको त प्वाख स्वाख त हुँदैन, उनीहरूले शरीर ढाक्न लगाउने भनेको के हो, चराले ढाक्ने भनेको तपाईँको प्वाखले हो भने मान्छेले ढाक्ने भनेको कपडाले हो। भनेपछि चरा चाहिँ केले राम्रो हुन्छ त यो प्वाखले गर्दा राम्रो हुन्छ नि त होइन। त्यसै गरी मान्छे पनि के हो त ओसी नाल्गेदा भनेको ओस लुगाले चाहिँ के हो त मान्छेलाई चाहिँ के हो त राम्रो बनाउँछ अरे क्या होइन। ओसी नाल्गेदा लुगाले नै मान्छेलाई के हो त सबै बनाउँछ भनेर चाहिँ भन्न खोजेको। यसको अर्थ चाहिँ ओसी नाल्गेदा भन्नु मतलब लुगा नै के हो त मान्छेलाई चाहिँ सभ्य बनाउने वस्तु हो अथवा लुगाले चाहिँ मान्छेलाई सभ्य बनाउँछ भन्न खोजेको है। ल अब यही कुरालाई हेरौँ। अब त्यही लुगा लगाएको स्टाइलबाटै तपाईँले भन्छ ओहो यो त अलिकति राम्रै खालको मान्छे रहेछ, अथवा लुगा नमिलाएर आएर छ भने तपाईँले के हुन्छ, ए यो त लुगा नि नमिलाएर आएर छ भनेर तपाईँले भन्नुहुन्छ भने त्यो लुगाकै आधारमा तपाईँले के हो त एकछिनमा तपाईँले त्यो मान्छेलाई अपग्रेडमा राख्ने र 10 पोइन्ट दिने र त्यो लुगा लगाएको आधारमा 10 पोइन्ट छ भने तपाईँले कोहीले यही लुगा लगाएको आधारमा 5मा दिनुहुन्छ, अझै राम्रो लाग्छ भने 3 दिनुहुन्छ, राम्रो लाग्छ भने 9 अथवा 10 दिनुहुन्छ नि त। भनेपछि ओसी नाल्गेदा होइन, लुगा नै के हो त, लुगाले नै के हो त तपाईँको मान्छेको चाहिँ गुणलाई जनाउँछ। रानुन भन्ने सोक्तामी स्टिल जङ्तरो, अब उखान चाहिँ भए जति भए जस्तै। अब यो जङ्तोरो भन्ने चाहिँ तपाईँको त ठाउँ अनुसार चाहिँ मिनिङहरू लगाउनुहुन्छ। अब यो चाहिँ त्यस्तो धेरै अब ग्रामर त होइन, ग्रामर भन्ने कि के भन्ने, यो ग्रामर चाहिँ ग्रामरै जस्तो यस्तो हो क्या, यो रुल उल जङ्दोरो हो हुन चाहिँ। अब यो चाहिँ ठाउँ अनुसार एउटै मिनिङ हुँदैन, अब ठाउँ अनुसार मिनिङ चाहिँ लगाइदिनु पर्ने। कहीँ अब जति मात्रा भन्ने पनि लाउँछ, कहीँ चाहिँ अब तपाईँको यति धेरै कि भन्ने पनि लाउन सकिन्छ नि, यति धेरै कि होइन। अब कहीँ चाहिँ तपाईँको अहिले चाहिँ जस्तो हामीले के लाउनु पर्यो, यति धेरै लगायो भने लगभग मिल्दैन होला यसमा। ओसी नाल्गेरानुन, अब लुगा नै के हो त सर्वगुण सम्पन्न हो भन्ने जस्तो सोक्तामी स्टिल जङ्दोरो, सोक्ता उखान चाहिँ भए जस्तै, अब भए जस्तै भनेर लगाइदिनु भने अलिक मिल्यो होइन। यो चाहिँ अब आवश्यकता अनुसार लगाउनु होला, यसले काहीँ केही फरक पार्नेवाला छैन सेन्टेन्सलाई। ओसी नाल्गेदारानुन सोक्तामी उखान चाहिँ स्टिल जङ्दोरो भए जस्तै हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू येल्लो बुथ भनेको परापूर्वकालदेखि, ते भनेको समय वा छाङसोय भनेको ठाउँमा मान्दैन भनेको मिल्ने ओछारीमूल ड्रेसअप चाहिँ छुङ्गे महत्त्वपूर्ण हुने गरी सेङ्गागे वा सुन्दा विचार गरेर आइरहेका छन्। फेसने थ्यान फेसनको सम्बन्धमा सन्जोदुरे, सन्जोदुर भनेको पुर्खाहरूले आफूभन्दा सिनियरहरूले चाहिँ इरहान ख्वान्सिम यस्ता खालका चाहिँ इन्ट्रेस्ट चाहिँ के त इन्ट्रेस्ट यस्ता खालको चाहिँ ख्वान्सिम इन्ट्रेस्टले चाहिँ हाङ्गुक सम्युवा फेसन साना फाल्छने कोरियाको सम्यु टेक्सटाइल र फेसन उद्योगको विकासमा चाहिँ मित खरुमी थियो सुन्दा। अब यो चाहिँ तपाईँको सन्जो, यो तपाईँहरूको पुर्खा तपाईँहरूको सिनियरहरूको चाहिँ लुगामा भएको चाहिँ इन्ट्रेस्टले गर्दा कोरियाको चाहिँ सम्यु र फेसन उद्योगको विकासमा चाहिँ के त आधार चाहिँ बन्यो अरे होइन, जग बन्यो अरे होइन। यसकै आधारमा चाहिँ के त यो विकास भयो भनेको होइन। मित खरु भनेको आधार तपाईँको जग है त्यो सुन्दा भयो अरे है।
원료를 가공하여, 원료 भनेको त्यो तपाईँको ओल्यो त्यो कच्चा पदार्थलाई चाहिँ खागुङ आयो प्रशोधन गरेर समिरुल सेन्साङ हानु समयु कपडा चाहिँ उत्पादन गर्ने समयु सानबगा समयु टेक्सटाइल उद्योग र समिरुल इयोङ हाय समयुलाई चाहिँ प्रयोग गरेर ओन्दालन मान्दैन ओन्दान कपडा बनाउने फान्जिक सानब कपडा फान्जिक सानब भनेको कपडा उद्योगहरू चाहिँ हाङ्गुक छन्जेङ इहु कोरियन लडाइँभन्दा चाहिँ इहु भनेको पछि होइन, इहु पछि हाङ्गुके खेङजे छेगनुल कोरियाको चाहिँ अर्थतन्त्रको छेगन भनेको पुनर्स्थापना, अर्थतन्त्रको पुनर्स्थापनाको लागि साना भुवा सिगिए साना उद्योग व्यवसाय औद्योगिक होइन, साना भनेको उद्योग, साना भुवा भने चाहिँ औद्योगिक सिगे औद्योगिक समयमा चाहिँ औद्योगिक समय चाहिँ के हो त सिजाक थिङ्समा सुरुवात भयो अरे। औद्योगिकरणको समय चाहिँ के हो त सुरुवात भयो अरे। कहिले? कोरियनहरूको चाहिँ लडाइँपछि रे। थुक्की स्पेसली थेगनुन फान्जिक अबुल छुङसिमुरो थेगुलाई चाहिँ थेगु भन्ने सहर होइन, थेगु भन्ने सहरलाई चाहिँ अब कपडाहरूको उद्योगको रूपमा छुङसिमुरो केन्द्रको रूपमा चाहिँ थेखिमो भनेको ठुलो आकारको समयु खोङजाङी समयुको टेक्सटाइलका उद्योगहरू चाहिँ सियोजिमेन्स स्थापना हुँदै समयु थोसिरो समयु टेक्सटाइलको चाहिँ सहर रो फाल्चन आयसुन्दा विकास भयो है। त्यसपछि इछन नेन्दे भनेपछि 2000को दशकमा 2000 दशकको इरुर 2000 दशकको चाहिँ सुरुवातीमा होइन, इरुरा भनेको छिट, इरुदा भनेको छिट्टै फास्ट भन्न खोजेको होइन, इरुदा क्विकली भन्न खोजेको। इछन नेन्दे इरुरा अब यी 2000 दशकको चाहिँ सुरुवातमै भनौँ होइन, हाङ्गुगे समयु सानबे कोरियाको चाहिँ समयु उद्योगमा चाहिँ छमदान खिसुल भनेको चाहिँ नयाँ खालका चाहिँ प्रविधि थोइ थेमेन्स आयात हुँदै खाननसँग भनेको सम्भावनाको समयु टेक्सटाइल र खाथन जस्ता चाहिँ खोमोचिल, खो भनेको उच्च, खुमचिल भनेको चाहिँ उच्च गुणस्तरको सोझेहरू सामग्रीहरूलाई चाहिँ सेङसान हालसु के अब उच्च गुणस्तरका सामग्रीहरूलाई चाहिँ उत्पादन गर्न सक्ने चाहिँ के हो त थियो सुविधा भयो रे। इरहान यस्ता खेलगुवारो यस्ता रिजल्टद्वारा चाहिँ परिणामद्वारा चाहिँ इछन इसिब युनियन 2022 बाइसमा हाङ्गुगे सनु सानो हुन् कोरियाको चाहिँ टेक्सटाइल उद्योग चाहिँ ह्वाक समयुवा, ह्वाक भनेको केमिकल समयु र फेन्जिक मुरुल, फेन्जिक मुरुल भनेको बुन्ने होइन, कपडा बुन्नेवाला चाहिँ समयु होइन, फेन्जिक मुरुल छुन्सिमुरो केन्द्रीकृत भएर सेगे सिजाङ समिरुल सेगे विश्वको चाहिँ बजारको चाहिँ समिरुल हिस्साको चाहिँ युगुई भनेको चाहिँ छैटौँ स्थानमा है। अस्ति गाडीहरूको पाँचौँ स्थानमा आएको थियो भने संयुक्त चाहिँ छैटौँ स्थानमा रहेछ होइन, युगुई रानुन छैटौँ स्थान भन्ने नोफुन खेङजेङ नेगल उच्च खालको चाहिँ प्रतिस्पर्धा चाहिँ खाछुके थियो सुन्दा लियो रे होइन। यता चाहिँ छैन है, अलिकति हेर्नु छिटै। समयु सानबे फाल्छन्ग्वा हाम्के समयु उद्योग होइन, टेक्सटाइल उद्योगको चाहिँ फाल्छन विकास र विकाससँगै के फेसनहरू कोरियन फेसनद्वारा आल्यजिन भनेको जानकारी गराइएको हाङ्गुगे फेसन सानब्रो कोरियाको चाहिँ फेसन उद्योग ग्लोबल ट्रेन्ड विश्वव्यापी ट्रेन्डलाई चाहिँ छुँदो हामी विश्वव्यापी ट्रेन्डलाई चाहिँ लिड गर्दै विश्वमा चाहिँ के त उनीहरूको लुगा चाहिँ के त अग्रस्थानमा हुँदै छाङ्गी जगीको सृजनात्मक है, छाङ्गी जगीको भनेको सृजनात्मक होइन, हेक्सिन जगिन भनेको नयाँ खालको नवीनतम डिजाइन र डिजाइनद्वारा छुमफातको सुन्दा ध्यान आकर्षण प्राप्त गरिरहेको छ। Seoul fashion work, Seoul fashion work होइन, सोल फेसन वर्क वा खातन जस्ता कुक्चे फेसन इभेन्ट इन्टरनेसनल फेसनको चाहिँ इभेन्टहरूबाट हाङ्गुक डिजाइन कोरियन डिजाइनरहरूले डिजाइन दुरे डिजाइनरहरूको छाकपुमी, छाकपुम भने उनीहरूले बनाएको सामान, उनीहरूले बनाएको कृति, अब यसलाई कृति भन्यो भने उनीहरूले बनाएको चाहिँ सिर्जना होइन। छाकपुम भनेको चाहिँ अब कविको सिर्जना भनेको के त कविता हो। छाकपुङ भनेको कविको छाकपुङ भन्यो भने चाहिँ के त कविहरूले के भने कविता बनाउँछन् होइन, उनीहरूको कृति हो। छाकपुङ भनेको चाहिँ कविता हो होइन। भने जस्तै अब डिजाइनरहरूको चाहिँ छाकपुङ भनेको उनीहरूले बनाएका नयाँ नयाँ डिजाइन ड्रेसअप लुगाहरू हो होइन। भनेपछि हाङ्गुक डिजाइन दुरे कोरियन डिजाइनरहरूको चाहिँ छाकपुङ उनीहरूले गरेको चाहिँ सिर्जना, लुगामा गरेको सिर्जना चाहिँ अथवा डिजाइन चाहिँ मानी सोगे थियो इस्सुम्यो धेरै नै के त परिचित चाहिँ हुँदै खे द्रामाए एनाङरो कोरियन ड्रामाको प्रभावद्वारा प्रभावद्वारा उइरो पुनमान आनिरा लुगा मात्र नभएर, कोरियन ड्रामाको माध्यमबाट उनीहरूले बनाएको लुगाको डिजाइन मात्र नभएर मोजा वा सिनबाल, मोजा भनेको टोपी र जुत्ता, एक्सेसरी, एक्सेसरी भनेको चाहिँ अब विभिन्न एक्सेसरीका सामानहरू कानमा लाउने हुन्छ, अब हातमा लाउने होइन, ब्यान्डहरू, यो विभिन्न थरीले के हुन्छ एक्सेसरी भन्छ होइन, एक्सेसरी दुङदो आदि पनि 해외에서 विदेशमा 큰 인기를 얻고 있습니다. 큰 인기 ठुलो चाहिँ के त लोकप्रियता चाहिँ प्राप्त गरिरहेको छ अरे। ल अब धेरै नै पढ्नु पर्यो। भोलि इल्कीमा जान्छौँ हामी। कति भयो? 41 भयो है बल्ल, 41 पढ्यो। गाह्रो छ हो यो 60सम्म पुऱ्याउनलाई त। यो कति महिना लगभग हामी मङ्सिर पुस माघ फागुन, मङ्सिर पुस माघ फागुन चैत वैशाख, वैशाख पाँच कति पाँच छ महिना, लगभग 6 महिना अलि भएको छैन, 5.5 महिना 6 महिना भयो, लगभग 6 महिना जति हुन लाग्यो, 6 महिना अलि भएको छैन। 6 महिना जतिमा अब यो बाँकी 1 महिना चाहिँ होइन, यो 5 महिना चाहिँ खासै अब त्यस्तो अब इफोर्ट लाग्ने हुँदैन होइन। बाँकी यो 1 महिना भनेको 20देखि लगभग 60सम्मको लेसनमा चाहिँ होइन, अब यो 5 महिना पढ्या भन्दा पनि यो 1 महिना पढाए चाहिँ के त बहुतै भारी पर्नेवाला छ होइन, एकदमै गाह्रो हुन्छ, नयाँ नयाँ कुरा धेरै नै आउनेवाला छ होइन अभिषेक? अब त्यस्तै त छ।
हो, यो अनलाइन मान्छे हाम्रो साथीहरू पनि अलिक घटे घटे जस्तो भयो कि क्या आज।
कति छन्? छैनन् खोइ, 19 जना भए।
19 जना।
यो त यस्तै त हो।
19 18 जना।
यो त अझै लास्टसम्म अझै घट्छ, यो त घट्छ।
त्यो त क्याप्सुल